बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले अल्डरसोट स्थित आफ्नै गुम्बामा गत शनिबार 18 जुलाईका दिन बौद्ध धर्मको महत्त्वपूर्ण पर्व छोकर धुचेन विविध धार्मिक कार्यक्रमका साथ मनाएको छ। भगवान बुद्धका चार प्रमुख कार्यमध्ये पहिलो धर्मदेशना अर्थात् धर्मचक्र प्रवर्तनको स्मरणमा मनाइने यो पर्वले बौद्ध धर्मावलम्बीहरूको लागि विशेष महत्त्व राख्दछ। बुद्धत्व प्राप्त गरेपछि भगवान बुद्धले पहिलोपटक भारतको सारनाथमा चार आर्य सत्य सम्बन्धी उपदेश दिएको ऐतिहासिक अवसरको सम्झनामा विश्वभर बौद्ध समुदायले यो पर्व मनाउने गर्दछ। सोही परम्परा अनुसार बीसीसी युकेले पनि प्रत्येक वर्ष यस पर्वलाई विशेष धार्मिक महत्त्वको साथ मनाउँदै आएको। कार्यक्रममा अतिथि लामा गुरु लोपेन पासाङ शेर्पाले बुद्ध धर्मको आधार मानिने चार आर्य सत्यको महत्त्वबारे विस्तृत प्रवचन दिएका थिए। उनले बुद्धले सारनाथमा दिएको पहिलो धर्मादेशनाले मानव जीवन दुःखको कारण, त्यसबाट मुक्त हुने मार्ग तथा अष्टाङ्गिक मार्गको महत्त्वलाई स्पष्ट रूपमा व्याख्या गरेको बताउँदै यसको समसामयिक सान्दर्भिकतामाथि प्रकाश पारे। सो अवसरमा बीसीसी युकेका प्रमुख लामा खेम्पो वाङचुक, खेम्पो यान्तेन, अतिथि गुरु खेम्पो घिर्मी र अतिथि गुरु लोपेन पासाङ शेर्पाले संयुक्त रूपमा विशेष पूजापाठ तथा धार्मिक अनुष्ठान सञ्चालन गर्दै विश्व शान्ति, सबै प्राणीको कल्याण तथा सुख समृद्धिको कामना गरेका थिए। कार्यक्रमको प्रारम्भमा अतिथि लामा गुरु लोपेन पासाङ शेर्पालाई बीसीसी युकेका तर्फबाट अध्यक्ष आङ दावा शेर्पा र आमा प्रमुख शारदा गुरुङले फुल, मायाको चिनो र खाता उडाएर स्वागत तथा सम्मान गरेका थिए। कार्यक्रममा बीसीसी युकेका संस्थापक अध्यक्ष लोप्टन काजी शेर्पा, पूर्व अध्यक्ष हर्क गुरुङ, प्रमुख सल्लाहकार मेजर खुसीमान गुरुङ, सल्लाहकार जङ्गबहादुर गुरुङ, आमा प्रमुख शारदा गुरुङ, पूर्व आमा प्रमुख जगना गुरुङ सहित आमा समूह, शेर्पा एसोसिएसन युकेका पदाधिकारीहरू र बेलायतका विभिन्न स्थानबाट आएका ठूलो सङ्ख्यामा बौद्ध धर्मावलम्बी श्रद्धालुहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा भक्तजनहरूको सुविधाका लागि जलपान तथा भोजनको व्यवस्था गरिएको थियो। कार्यक्रममा सहभागी श्रद्धालुहरूले गुम्बाको आर्थिक तथा सामाजिक गतिविधिका लागि स्वैच्छिक दान समेत अर्पण गरेका थिए। बीसीसी युकेका अध्यक्ष आङ दावा शेर्पाको अध्यक्षता र बीसीसी युकेका सह कोषाध्यक्ष तथा शेर्पा एसोसिएसन